Hello guys, welcome to my new vlog. आज चाहिँ मेरो बिदा छ होइन, आज चाहिँ बिदा छ। अनि त्यसपछि नुहाइ धुवाइ गरेर मैले होइन यत्रो लुगा धोएर मैले अब म चाहिँ साथीबाट जाँदैछु। आज चाहिँ के भन्छ अरे, म मुनि काम गर्ने ठाउँमा जानु लाग्यो। पर्सि क्रिसमस छ नि त, कति गते आज 7 8 कति गते हो है, क्रिसमस चाहिँ 10 गते हो। त्यही भएर अलिअलि यताउता सरसफाइ गर्नु जानु पऱ्यो। जे होइन आज बिदा भयो भने जानु पऱ्यो होइन। अनि त्यो महिना मङ्सिर महिनाको स्यालेरी पनि लिनु छ, स्यालेरी लिनु पऱ्यो। अनि म चाहिँ बल्ल होइन घरबाट नुहाएर हिँडिसकेँ म। हाम्रो आमा नि अघि भर्खरै गयो, आमा पनि डुम्रे गएको हो है। ओहो होइन, अघि नुहाएको आमामामामा मर्ने लाएर मुटै झर्न लागेको हौ यस्तो चिजमा। यता त फेरि यस्तो हुन्छ के भन्छ भने होइन, 1:30 बजेतिर घाम लाग्छ अनि 2 बजे घाम डुबिहाल्छ क्या, यस्तो छ कि यता डाँडै डाँडा छ नि त। अहिले म उहाँ पारिबाट देखाउँछु डाँडा, यहाँ यता डाँडै डाँडा छ, त्यही भएर है, त्यही भएर लास्टै गाह्रो छ यता त नुहाउने। त्यही भएर यो विन्टर सिजन कहिले जान्छ भइसक्यो होइन। ओहो झ्यालै लाग्दै थेत्ती जाडो भएको पनि होइन। अनि त्यहाँ चाहिँ साथीले भर्खरै फोन गर्थ्यो मलाई, आउने होइन भनेको थियो। अनि अँ आउनु लाग्यो भनेर, त्यसपछि ल ल छिटो आऊ 3 बज्नु लागिसक्यो भनेको थियो। अनि म चाहिँ त्यही हो, म चाहिँ जान लागिसकेको छु, जाँदैछु भनौँ न, के जान लागिसक्यो, जाँदैछु होइन। म चाहिँ साथी चाहिँ नुहाउँदै हो, छिटो आऊ भन्थ्यो, ल ल भन्थ्यो। के के नै भन्छ भनेको त ढाड मिच्न आऊ भन्छ यार, साइको जस्तो। आफू त्यहाँ आफू त नमिले नमिले बल्ल बल्ल है नुहाएर यहाँ निस्केर आएको छु, फेरि ढाड मिच्दिन आऊ भन्छ। पहिला हामी चाहिँ होइन गाइज, हामी चाहिँ फुटबल खेल्ने यो हो कि यही हो कि ग्राउन्ड, यस्तो बवाल थियो नि यो ग्राउन्ड होइन। अनि यता माथि यो घरहरू केही थिएन कि यता माथि होइन, यो घरहरू केही थिएन खास चाहिँ। यो ग्राउन्ड यस्तो बवाल थियो। अनि यो हो यो खोला, यो चाहिँ भुभुके भन्ने खोला हो। यो यस्तो दामी थियो कि गाइज यो भुभुके भन्ने खोला होइन। अब हामी सानो सानो नै भएर होला, अहिले त यत्रो भइसक्यो होइन, सानो सानो नै भएर होला यस्तो मिठो पानी आउँथ्यो कि माछा यस्तो बल हुन्थ्यो। हामी यहीँ हो कि पौडी खेल्ने पहिला होइन। अनि हामी बल खेल्ने यही ग्राउन्ड हो, यस्तो बवाल ठुलो थियो यो ग्राउन्ड। सबै यस्तो यो घरहरू बनेर होइन सबै उस भयो क्या। अनि म चाहिँ होइन हाम्रो गाउँतिर, हाम्रो घर त ऊ त्यता हो नि त, ऊ त्यहाँ पारियो माथि होइन। अनि हाम्रो चाहिँ ट्याक्क 1:30 बजी घाम लागेपछि अघि मैले देखाउँछु भन्थेँ नि त, यस्तो छ क्या हाम्रो डाँडाहरू, यस्तो छ डाँडा। अब हाम्रो घाम वहाँ पुगिसक्यो, घाम वहाँ पुगिसकेको हुन्छ। अनि हामी नुहाउने कतिखेर, अनि गाह्रो हुन्छ। त्यही भएर ऊ घाम चाहिँ अहिले अलिअलि यता लाख, त्यही पनि यो पनि अब एकछिनमै अब 10 मिनट जति यसो उस गर्नुपर्छ, एकैछिनमा जान्छ। अनि अहिले चाहिँ जे भयो नि होइन, आज चाहिँ म नुहाएर निस्किसकेँ। अस्ति नै है, अस्ति नै म बिदामा है, सोमबार जहिले मेरो एक हप्तामा एक दिन बिदा हुन्छ क्या हामी सबैको। अनि मैले चाहिँ अनि ट्याक्कै के भन्छ अस्ति सोमबार नुहाउँछु भनेर झन् दौडिँदै आएको उता के भन्छ कामबाट, ल घर आएपछि त न पानी नै सुक्यो, घाम पनि गयो। आहा अहिले त यो घाम पाउँदा नि कति मजा आएको, आनन्द आएको। अघि त नुहाउँदा होइन ए भगवान् के ढाँट्नु होइन, मुटुै झर्न लाग्यो हौ चिसो भएर के। त्यही भएर यो विन्टर सिजन त नआए हुन्थ्यो जस्तो लाग्छ हौ कहिलेकाहीँ त मलाई त। अब सिजन अनुसारको महिना त हो, हामीले भनेर हुन्न, नआइज है नआइज भनेर हुन्न, आइज आइज भन्न नि मिलेन, के गर्ने है। अब म चाहिँ काम गर्ने ट्याक्क काम गर्ने ठाउँ अलिकति माथि आइसकेँ म चाहिँ। हाम्रो आमा चाहिँ यता गएको के चिया खान जान्छ हाम्रो आमा चाहिँ जहिले। यो बाटो हो कि मलाई झर्न एकदम अप्ठ्यारो हुने होइन, लास्टै अप्ठ्यारो हुन्छ हौ। अब को मलाई फेरि यस्तो होइन, यस्तो डुम्रे बजारमा यो चाहिँ पहिला हाम्रो पूजा गर्ने ठाउँ मन्दिर, अस्ति नै देखाइसकेँ मैले देखाउनु त। ऊ त्यहाँको पुल बवाल लाग्छ। आज केबल कारतिर अहिले गयो भने यसो देखाउँछु म तपाईँहरूलाई। आहा, अनि यस्तो होइन घाम हेर्नु न, त्यहाँबाट घाम लाग्यो होइन, अघि नुहाउँदाखेरि चाहिँ लागेन, अहिले त्यहाँबाट लाग्यो घाम। आहा यस्तो मजाको घाम पाउँदा त मलाई त जान नि मन लागेन हौ, यस्तो आनन्द लाग्यो यहाँ बस्नु।
अघि नुहाएर होला नि, यस्तो जाडो भए नि, आमामामामामा यस्तो जाडो भए। म काम गर्ने ठाउँ अलिक ठाउँनिरै आइसकेँ होइन। मेरो चाहिँ ट्याक्कै माथिपट्टि पर्छ कि यही काम गर्ने ठाउँ माथिपट्टि घर पर्छ। अनि म चाहिँ ट्याक्कै घर जाने बाटो यही सिँढीमा आएर बसिरहेको। साथी चाहिँ रुममा छ, नुहाउँदैछ भने होइन। अब जान्छु यसो अलिअलि सफा गरेर जस्तो गरिदिन्छु, अनि त्यसपछि घर आएर गेम खेलेर बसिदिन्छु। को हिँडिरहन्छ यस्तो जाडोमा। अब एकछिन घाम त ताप्नु पऱ्यो नि है। पहिला हामी यतै हो होइन, यतै हो यहाँ हामी बाख्रा चराउन आउने यतै हो पहिला। अहिले कुँडा हो, यहाँबाट मान्छेहरू पनि उक्लिरह। मलाई चाहिँ होइन गाइस, के भन्छ अरे, मलाई चाहिँ खासै कन्फिडेन्स चाहिँ आउँदैन कि मलाई यस्तो यो मान्छेको अगाडि भ्लग बनाउन यस्तो होइन, खासै कन्फिडेन्स आउँदैन। भर्खर भर्खर न्यू न्यू बनाएर नि होला होइन। अब अलिअलि भाइरल भाइरल हुँदै गयो भने त क्या त म पनि त्यस्तै कन्फिडेन्स ल्याएर बनाउन सक्छु कि होइन। अब चाहिँ एकछिन घाम तापेर म जानेछु, जाडो भयो क्या लास्टै। म एकछिन घाम तापेर जान्छु है। हाम्रो गाउँ यसलाई चाहिँ तनहुँ डुम्रे भन्छ यतिलाई। अहिले म अझै मुनि गएर देखाउने छु। अब म धेरै घाम तापेर बस्नु नि मिल्दैन, साथीले चाँडै फोन गरेर आइज कि आइज भनिसक्यो। अब जानुपर्छ म नि। घामै छोड्न मन लाग्दैन हौ यो विन्टर सिजनमा त है। घाम र यो आगो त छोड्नै मन लाग्दैन। फेरि ग्यासमा भन्दा नि आगोमा पकाएको भात तरकारी एकदम मिठो लाग्छ मलाई चाहिँ होइन, यस्तो जाडो महिनामा। किनभने आनन्द आगो तापेर नि भात खान मिल्छ। ग्यासमा भने चाहिँ एकछिनमा नि सेलाउनु सक्छ नि त। त्यही भएर मलाई चाहिँ आगै ठिक लाग्छ होइन ग्यासभन्दा। म चाहिँ काम ओहो म डुम्रे नि आइसकेँ, तनहुँ डुम्रे हेर्न सक्नुहुन्छ हाम्रो डुम्रे बजार है। हाम्रो डुम्रे बजार चाहिँ यस्तो छ। हामी चाहिँ जाने अहिले यता तल हो। म चाहिँ होइन गाइस, केबल कार भन्ने ठाउँमा नै आइपुगिसकेँ। अघि मैले देखाउँछु भन्थेँ नि त हजुरहरूलाई। हामी चाहिँ केबल कार होइन, हजुरहरू आउनु भएको छैन भने बन्दीपुर केबल कारमा घुम्न आइदिनु होला। म चाहिँ हजुरहरूलाई हामी चाहिँ किन आएको भने हामी चाहिँ यहाँ तुम्बा खान आएको। त्यही हो, हजुरहरू आउनु भएको छैन भने आइदिनु होला, एकचोटि भिजिट गरिदिनु होला बन्दीपुर केबल कारमा। म घर पनि आइसकेँ होइन। म चाहिँ ट्याक्क हाम्रो मिस चाहिँ बिरामी अवस्थामा हुनुहुन्छ, साह्रै नै बिरामी अवस्थामा। अनि म चाहिँ ट्याक्क साथीहरूसँग घुमेर ट्याक्क जुसुस लिएर कपाल काटेर घर आइसकेँ।
झन् बिरामी झन् जिउ नै दुखिरह्यो भने चाहिँ त अनि दुखेको त तातिएको नि कपालहरू त
आजलाई भ्लग यति नै हुनेछ। सक्दो सेयर सब्सक्राइब हानिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। आजलाई भ्लग यति नै हुनेछ। जय नेपाल।
कपाल।